फर्कने क्रममा यसपटक भने मैले मैनामैनी घाटबाट सप्तकोशी नदी तर्न डुङ्गा चढे। नदीको उर्लदो बेलमा डुङ्गाको यात्रा अत्यन्तै जोखिमपूर्ण थियो, तर पूर्व पश्चिम राजमार्गमा कोशी बगिरहेको यस बेलाको वैकल्पिक मार्ग यही मात्र थियो। डुङ्गाको यात्रा जोखिमपूर्ण भए पनि बाध्यता थियो।
फरक होइन।
निस्केको छ, म देखाइदिउँ न।
हो त
लाग्दैन।
लाग्दैन।
अझै चुरोट आएको आएको छ टिमको लागि। जाओस् हौ, तलै जाँदामा के हुन्छ हामीलाई? तर ठेकेदारलाई मात्रै किन फाइदा दिने, फाइदा दिँदैन भने।
दिनमा कति जति तार्नुहुन्छ तपाईँहरू?
दिनमा 8 टिप, 9 टिप, कहिले 10 पनि पुग्छ।
एक टिपमा चाहिँ 50 जना।
60-70 लिन्छ।
कति वर्ष भयो तपाईँहरूले चलाउन थाल्नु भएको?
अन्त
वर्ष त के कुरो गर्नुहुन्छ, धेरै समय भयो है। पेसै भइसक्यो, पुर्ख्यौली पेसा जत्तिकै परिहाल्नुहुन्छ नि उहाँहरू त, के माछै जत्तिकै।
नपक्रो अब बिस्तारै दाम लागिहाल्छ। टाउकोमा परेपछि हामीलाई अल्लो धेरै बिच हुने बित्तिकै अगाडि फालाउनु परिहाल्छ। बिचमा पानी पर्छ, बिचबाट पक्रेको बित्तिकै अगाडिको झ्याप जाने बित्तिकै अगाडि मान्छे अल्लो दिनु पक्रै दिनु। यताबाट आउँदा भरे जबरजस्ती हुन्छ, यता रिक्सा नआउने पाउँदैन अहिले। 80-90 कहिले आउँछ एकछिनमा अब। बाहिर बाहिर बाहिर
बाँध्नु क्या एउटा रुखमा।
उता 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 कागजमा पठाउ। कोही कता जानु मान्छे कोही पनि नचल्नु हो फेरि। जस्तो फाला हाना भने सबै फाला हाना भने बस्को त्यो।
डुङ्गा यात्राको क्रममा यात्रीहरूले कोशी नदी दुई स्थानमा तर्नु पर्थ्यो। मैनामैनी घाट र चतरा घाटको बीचमा लगभग 4 मिनट हिँड्नुपर्ने एउटा टापु पर्थ्यो।
यता यता ए मान्छे यता अलि ढल्किदिउँ, यता ढल्किदिउँ यता हो। युरान पर्छ आऊ लाउने हो उयो ठाउँ।
कसको बाइक हो लानु पर्ने?